बालुवाटार कब्जा गर्ने हिसाबले आज गयो। हेर्नुहोस्, समाचारको हेडलाइन के छ भन्दा आरजूले बदनाम गर्दै काङ्ग्रेस गभर्नर बनाउँछु भन्दै 5 करोड लिएर भाइ टाप भनेर चाहिँ एबी न्युजले छापेको छ। भाइको नाम भूषण राणा भनेर लेखेको छ। हेर्नुहोस्, अब के हो हेर्नुहोस्, भास्कर राज राजकर्णिकार आफै पनि एउटा उद्योगी व्यवसायी होइन, सञ्चार उद्यमी, अब सबै ठाउँको सूचना राख्न सक्ने त्यो ल्याकत भएको मान्छे।
हावा नचली पात हल्लेन।
समाचार यस्तो आयो, भिजिट भिसा फटाफट चाहिँ रासोपाका सांसदहरूलाई मेसेज गर्न थालेका छन्, मैले यति तिरेर आएको, मैले उति तिरेर आएको भनेर 3.5 लाख 4 लाख, कुवेतमा त चाहिँ तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने हाका हाकी भनेर चाहिँ तपाईँको चाहिँ करोड करोड अरब अरबमा डिल गर्ने। यस्ता व्यवस्था विरोधी र पश्चगामीहरूलाई धुलो चटाउन पर्छ भनेर उहाँहरू भन्नुहुन्छ। उनीहरू यो पटक वारको पारको परिस्थितिसम्म पुग्ने जस्तो देखिन्छ। छातीमा गोली खान तयार छौँ, तर अब हामी यो छाता आन्दोलनबाट ब्याक हट्दैनौँ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो भिजिट भिसा सम्बन्धीको काण्ड सेलाउन नपाउँदै 5 करोडको काण्ड बजारमा आयो। सञ्चार माध्यम तातेका छन्, सामाजिक सञ्जाल तातेको छ। अहिले वर्तमान परराष्ट्र मन्त्रीका भाइले गभर्नर बनाउँछु भन्दै 5 करोड लिएर क्यानाडा भएको कुराहरू आयो। के हो यस्तो?
अब हेर्नुहोस्, भिजिट भिसा प्रकरणले नेपाली काङ्ग्रेसको साख गिराएको अवस्थामा आजै एबी न्युज खबरले, म तपाईँलाई यहाँ देखाउँछु कि एबी न्युज खबरले शनिबार 17 जेठ 2082 चाहिँ उसले एउटा समाचार छापेको छ। समाचारको हेडलाइन के छ भन्दा आरजूले बदनाम गर्दै काङ्ग्रेस गभर्नर बनाउँछु भन्दै 5 करोड लिएर भाइ टाप भनेर चाहिँ एबी न्युजले छापेको छ। हेर्नुहोस् है, अब यो समाचार एबी न्युजले छापेको छ, यसको सबै कुराको जिम्मेवारी एबी न्युज टेलिभिजन लिनुपर्छ। किन भन्दा अहिलेसम्म पनि 5:30 बजिरहँदा साँझको यो चाहिँ तपाईँको चाहिँ समाचारको विषयमा कहीँ कतैबाट खण्डन पनि आएको छैन र यो समाचार सोसल मिडियाबाट हटेको पनि छैन। यसै समाचारको आधारमा हुनपर्छ कि अहिले सोसल मिडिया जताततै चाहिँ तपाईँको चाहिँ 5 करोड काण्डले चाहिँ तपाईँको चाहिँ रङ्गिएको छ। अब यो आधिकारिक हो होइन, यसलाई प्रमाणित गर्ने तथ्य अथवा आधारहरू के के छन्, अब यो सम्पूर्ण जिम्मा चाहिँ एबी न्युज टेलिभिजनले लिएला, हेर्नुहोस् एबी न्युज खबरले लिएला, तर समाचार त आइसक्यो। हेर्नुहोस्, अनि गभर्नर नियुक्तिको सन्दर्भमा चाहिँ करोडौँको चलखेल भन्ने कुरा त्यति बेला पनि समाचार बनेर आएको थियो होइन। र यसले त किटानै गरेर चाहिँ नामै तोकेर, हेर्नुहोस् है, नामै तोकेर आरजू राणाको भाइ भनेर एबी न्युज खबरले लेखेको छ, भाइको नाम भूषण राणा भनेर लेखेको छ। हेर्नुहोस्, अब के हो हेर्नुहोस्,
हावा नचली पात हल्लेन। सञ्चार माध्यम, प्रतिष्ठित सञ्चार माध्यमले छापेको कुरा ल्याउनु भयो यहाँले।
हो नेपालको चाहिँ प्राइभेट सेक्टरको पहिलो टेलिभिजन एबी न्युज टेलिभिजन। अब भास्कर राज राजकर्णि हो न्युजमा, अब भास्कर राज राजकर्णिकार आफै पनि एउटा उद्योगी व्यवसायी होइन, सञ्चार उद्यमी, अब सबै ठाउँको सूचना राख्न सक्ने त्यो ल्याकत भएको मान्छे, समाचार यस्तो आयो, अब के हो कसो हो भन्ने कुरा अब अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ला होइन, चाहिँ तपाईँको चाहिँ कसैलाई बदनाम गराउनुको निमित्त हो कि अथवा साँच्चै घटना घटेको हो भन्ने कुरा त चाहिँ अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ला।
प्राइभेट सेक्टरको न्युजमा।
हामीले यसलाई चाहिँ तपाईँको चाहिँ होइन अहिले नै चाहिँ तपाईँको चाहिँ आरोप लगाइहाल्न उचित हुँदैन। तर अब प्रश्न चिन्ह उठिसके पछाडि खण्डन चाहिँ आउनुपर्छ। हेर्नुहोस्, फेरि परराष्ट्र मन्त्रीकै भाइको भन्ने कुरा आइसके पछाडि अब परराष्ट्र मन्त्रीज्यूले पनि खण्डन होइन अब कुन तहले गर्छ अथवा नेपाली काङ्ग्रेसले कुन तहले यो विषयमा चाहिँ गम्भीर ढङ्गले लिन्छ कि अथवा यस्तै हो भनेर चाहिँ तपाईँको चाहिँ यसलाई पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ यो आउँछन् यस्ता चाहिँ समाचारहरू भनेर।
यो त अलिकति अब बाहिर बाहिर अरू व्यक्तिले लिएको कुराहरू भयो। अब यहाँले यत्तिकै पचाउलान् कि भन्ने कोणबाट विभागीय मन्त्रीले संलग्नता के कति हो प्रश्न त छैन, तर पनि आफ्नो मातहतको कोही कर्मचारीले त्यसरी खुलेआम घुस लिएको र त्यस पछाडिका पनि कैयन कुराहरू आएको र जसले अनुसन्धान गरिरहेको छ ती डिआइजीलाई रातारात सरुवा, फेरि दबाब आयो, सामाजिक सञ्जाल तातो के भयो, फेरि फिर्ता। यी तमाम घटनाक्रम हुँदाखेरि त देशको प्रधानमन्त्रीले गृहमन्त्रीको राजीनामा उचित छैन भनेर सर्लक्कै काप थाप्नु भएको परिस्थिति छ भने यो त अर्को पाटो भयो नि त।
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ के भयो भन्दा गठबन्धनको नेतृत्वमाथि नै गठबन्धनमा भएका चाहिँ तपाईँको चाहिँ नेता मन्त्रीमाथि नै प्रश्न चिन्ह पटक पटक उठिरहेछन्। हेर्नुहोस्, अब त्यही भएर नै शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभएको छ। हेर्नुहोस्, उहाँले नैतिकता देखाउनु भएको छ कि शिक्षक आन्दोलनको त्यत्रो चाहिँ तपाईँको चाहिँ माहौल चर्कियो, तैपनि एक महिना हुँदा पनि मैले जुन ढङ्गले त्यो समस्या समाधान गर्छु भनेका थिएँ, अब सरकारको नेतृत्व गर्ने अथवा प्रधानमन्त्रीज्यूले नै वास्ता नगरिसकेपछि अथवा प्रधानमन्त्री अनुकूलको मन नभएपछि मैले चाहिँ राजीनामा दिएँ भनेर शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। अब यो चाहिँ नैतिकताको कुरा भयो। हेर्नुहोस् है, यो सरकारमा यति ठुलो नैतिकताको सङ्कट हुँदा हुँदै पनि एकजना शिक्षा मन्त्रीले चाहिँ नैतिकता देखाउनु भयो र राजीनामा दिनुभयो। तर अरू ठाउँमा चाहिँ फेरि नैतिकताको सङ्कट बाँकी नै छ। हेर्नुहोस्, सञ्चार मन्त्रीज्यूले पनि के भन्नुभयो एकचोटि भन्दा आइजिपीको जिब्रो थुच्चु भन्नुभयो, विवादित भन्नुभयो।
हो हो।
हेर्नुहोस्, अनि अब अर्को चाहिँ तपाईँको चाहिँ मन्त्रीको सन्दर्भमा अहिले भिजिट भिसाको कुरा आइरहेछ। भिजिट भिसाको सन्दर्भमा त कोशी प्रदेशका एकजना सांसदले त गीतै गाएछन्। हेर्नुहोस्, भिजिट भिसामा भिजिट भिसामा भनेर गीतै गाएर चाहिँ तपाईँको चाहिँ उनले चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँ व्यक्ति त्यहाँ संलग्न छन् ती सब व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ हुर्मतै लिइदिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू भइरहेका छन्। अब अरू अरू मन्त्रीको सन्दर्भमा पनि यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ यो किसिमका चाहिँ उनीहरूको होइन दुविधाहरू विवादहरू आइरहेको छ। जस्तै ऊर्जा मन्त्रीको सन्दर्भमा नै विवाद आयो, उहाँले राजीनामा दिनु भएन। फेरि अहिले त यो सरकारको र सरकारको मन्त्रीको विषयमा बोल्नै हुँदैन। अब एबी न्युजले यो के कस्तो हिम्मत गरेर यो समाचार छाप्यो होइन, अब अरू ठाउँमा देखिया छैन, सोसल मिडियामा यसलाई आधार मानेर चाहिँ तपाईँको चाहिँ सबैले पोस्ट गर्न थालेका छन्।
हजुर। हो हो।
तर अहिलेकै सरकारको चाहिँ सामान्य पनि चाहिँ तपाईँको चाहिँ विरोध गर्ने बित्तिकै उहाँहरूलाई के हुन्छ भने ए हामीलाई काम गर्न नदिने, विरोध गर्ने भन्ने ढङ्गको चाहिँ त्यो सरापेको जस्तो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले भनेको के हो भन्दा मन्त्रीसँग नजिक भएका कर्मचारी अथवा मन्त्रीका परिवार होइन सबैको आचरणमा सुधार हुनपर्छ। कुनै पनि पद बजारमा बिक्रीमा राख्न हुँदैन र त्यो बिक्रीमा राखेका पदहरूबाट कुनै पनि व्यक्तिले होइन अथवा राज्य संयन्त्रसँग नजिक भएका कुनै पनि बिचौलियाहरूले त्यो पदको बिक्री गर्ने, किनबेच गर्ने र एडभान्समा चाहिँ तपाईँको रकम लिने जस्ता कामहरू गर्न हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। तर अब भइरहेछ हेर्नुहोस्, अब मान्छे बेच्न थालिसक्यो। अब अहिले विदेशमा भएका नेपालीहरूले भटाभट चाहिँ रासोपाका सांसदहरूलाई मेसेज गर्न थालेका छन्, मैले यति तिरेर आएको, मैले उति तिरेर आएको भनेर 3.5 लाख 4 लाख कुवेतमा त चाहिँ तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा हेर्नुहोस् यसरी चाहिँ तपाईँ भिजिट भिसा मार्फत गएकाहरू थुप्रा रहेछन्। अरू देशमा पनि त्यस्तै छ, अमेरिका युरोप जताततै चाहिँ तपाईँको यो रोग चाहिँ रहेछ। त्यस कारणले गर्दाखेरि हामीले भनेको चाहिँ के हो भन्दा समाचारहरू आउँछन्, कतिपय समाचारहरू त्यो पुष्टि हुन सक्दैनन् र पछि चाहिँ तपाईँको डिलिट गर्नेदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ माफी माग्नेदेखि लिएर फेरि विज्ञप्ति जारी गर्न पर्ने अथवा चाहिँ तपाईँको चाहिँ साइबर क्राइम आकर्षित हुने यी अनेक चाहिँ तपाईँको कुराहरू हुन्छन्। तर कतिपय समाचारहरू चाहिँ सत्य तथ्यमा आधारित भएर पनि लेखेका हुन्छन्। फेरि यो एबी न्युज खबर भनेको चाहिँ चान्चुने खबर होइन, चान्चुने मिडिया होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सामान्य प्रेस काउन्सिलमै दर्ता नभएको कतै कसैले चाहिँ उच्छृङ्खल गतिविधि होइन त्यो भ्युजको निमित्त त्यो चाहिँ खोलिएको जस्तो चाहिँ तपाईँको सोसल मिडिया पनि होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा एउटा प्रतिष्ठित राष्ट्रिय टेलिभिजनको खबरमा नामै तोकेर कुनै मन्त्रीको उनको भाइको यति करोड र त्यो पैसा बोकेर क्यानाडा उडेको भन्ने कुरा आउँछ भने अब यो विषय चाहिँ सत्य तथ्य के हो? प्रधानमन्त्रीज्यूले नै यो विषयमा चाहिँ गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर यदि यो कुरा सत्य हो भने एडभान्स लिनलाई कारवाही गर्न पर्यो।
होइन, कसरी
यदि यो अनर्गल हो अथवा कसैको चाहिँ तपाईँ चरित्र हत्या गर्ने किसिमले चाहिँ समाचार आयो भने चाहिँ अब समाचार प्रसारण गर्नेलाई पनि कारवाही हुन पर्यो।
होइन, यहाँ त अभिव्यक्ति त आएकै छ नि त। कान्छाराम तामाङले 20 करोड रुपियाँ डिल गरे भनेर महेश बस्नेतले आरोप लगाए, त्यो विषय पनि छानबिन भएन। कान्छाराम तामाङ त्यति बेला सरकारमा थिए, पछि उनले सरकारै छाडेको परिस्थिति छ। यो करोड करोड भन्दा घटीबढी हुँदो रहेछ। कतातिर हो चर्चित कलाकार मनोज गजुरेलले करोड करोड भन्नुहुन्थ्यो, त्यही करोड करोडको सिको हो यो।
अब हेर्नुहोस्, यो प्रश्न के देखियो भन्दा पहिला घुस पनि हजारमा खान्थे, हेर्नुहोस् लाखमा खान्थे, करोडमा खान थाले। अहिले त करोड होइन, मनोज गरुलले पनि सुरु सुरुमा त करोड करोड भन्थे, अहिले त अरब अरब भन्न थालेका छन् उनले पनि। त्यो हो कमेडी चाहिँ तपाईँको चाहिँ होइन, जजभन्दा पनि उनले चाहिँ राम्रो प्रस्तुति दिनलाई र त्यो सटार हान्नेलाई चाहिँ त्यो पुरस्कृत गरेको जस्तो होइन, त्यो भाइब आउँछ त्यहाँ। अनि उहाँले चाहिँ अरब अरब भन्नुहुन्छ क्या। हो त्यस्तै चाहिँ उनले चाहिँ भनेको मात्रै, तर यहाँ त वास्तवमै खाने रहेछन् भन्ने कुरा चाहिँ त्यो पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू हेर्नुहोस्, अब कान्छाराम तामाङले प्रश्नै भने कि चाहिँ तपाईँको चाहिँ होइन मलाई चाहिँ कुलमान घिसिङको समर्थन गरेको कारणले गर्दा हटाइयो भनेर, त्यसको प्रतिक्रिया स्वरूप चाहिँ नेकपा एमालेको एकजना चाहिँ पूर्व मन्त्रीले चाहिँ तपाईँको चाहिँ गभर्नर नियुक्तिमा 20 करोडको डिल गरे भनेर चाहिँ तपाईँ आरोप लगाए। त्यसको प्रतिक्रिया फेरि कान्छारामले फेरि अर्को हिसाबले दिए, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकले अर्काको धोती खोलाखोलको परिस्थिति छ। अब यो धोती खोलाखोलको परिस्थितिले पुगिन्छ कहाँ? हेर्नुहोस्, अन्तिममा सबै नाङ्गा हुन्छन्। हेर्नुहोस्, अनि सबै नाङ्गो भइसके पछाडि अनि हाम्रो ब्युरोक्रेसी अनि हाम्रो राजनीतिक दलका नेताहरू कसरी चलेका रहेछन्, उनीहरूको किन छोटो समयमै घर गाडी बङ्गलो हुन्छ, छोराछोरीलाई कसरी विदेशमा सेटल गर्छन्, छोराछोरीको नाममा अरबौँको सम्पत्ति कसरी हुन्छ, काठमाडौँभित्र नै सयौँ रोपनी जमिन कसरी हुन्छ, जबकि कतै कहीँ कतै व्यापार व्यवसाय छैन, जागिर छैन, होइन। त्यस कारणले गर्दाखेरि हो त्यस पछाडि शङ्का उत्पन्न भएको छ। र त्यति मात्रै होइन कि अहिले पनि बजारमा के भनिन्छ भन्दा प्राइम मिनिस्टरभन्दा माथि सुप्रिम प्राइम मिनिस्टर छ, त्यो दुई चारजना यस्ता बिचौलियाहरू छन्, ती बिचौलियाहरूले चाहिँ ठुला ठुला महत्त्वपूर्ण नियुक्तिहरू चाहिँ तपाईँको चाहिँ बार्गेनिङ गर्छन् अथवा त्यो नियुक्तिको चाहिँ पदको आधारमा कुन संस्थानको छ होइन, कुन कम्पनीको छ अथवा कहाँको छ त्यो हेरेर चाहिँ के गर्छन् भने त्यसको चाहिँ रेट तोक्छन्। त्यो रेटको मूल्य चाहिँ तपाईँको चाहिँ अनि त्यस पछाडि चाहिँ त्यो आफूले छानेको व्यक्ति त्यहाँ नियुक्त गर्छन्। हेर्नुहोस्, बजारबाट पैसा उठाउँछन्, जुन वर्गलाई त्यसले चाहिँ त्यो फाइदा पुर्याउँछ र त्यही वर्गबाट चाहिँ पैसा उठाउँछन् र त्यस पछाडि उनीहरूले छानेका व्यक्ति त्यहाँ लान्छन्। लगिसके पछाडि चाहिँ उनीहरूले भने बमोजिमको काम गरिदिइसके पछाडि के हुन्छ भन्दा त्यो असुल ओपर गर्छन्। अहिले धितोपत्र बोर्डकै सन्दर्भमा पनि कति विवादित आइरहेको छ हेर्नुहोस् त। आइपिओ जारी गर्ने सन्दर्भमा हेर्नुहोस्, कार्यालय बाहिर कहीँ कतै गएर बार्गेनिङ गरिएका अनेक अनेक कुराहरू आएको छ नि। हेर्नुहोस्, प्रश्न चिन्ह उठ्यो नि, अख्तियारै गयो नि अस्ति, हेर्नुहोस् अख्तियारै छाप हान्न गयो धितोपत्र बोर्डमा। अनि उनको नियुक्ति जुन ढङ्गले भयो त्यो नियुक्तिको सन्दर्भमा पनि यस्तै कुराहरू आएको थियो। हेर्नुहोस् कि बिचौलियाहरूले रोजेको मान्छे भनेर पत्र पत्रिकाले छापेको थियो। हेर्नुहोस्, फलानो फलानो बिचौलियाको साझा मान्छे, यति करोडमा कारोबार, यस्तो किसिमका कुराहरू यिनै पत्र पत्रिकाले यी अनलाइनहरूले लेखेका थिए। अब तपाईँ हामीमा भन्दा त जसले चाहिँ तपाईँको चाहिँ रिसर्च पत्रकारिता गर्छन्, मिसन पत्रकारिता गर्ने त एउटा छँदैछ, तर रिसर्च पत्रकारिता गर्नेहरूले त यस्ता कुराहरू त थाहा पाउँछन्। हेर्नुहोस्, को व्यक्ति कोसँग नजिक अनि यही मान्छे किन चाहियो, किन नियुक्ति हुन सकेन। त्यति मात्र होइन, अघिल्लो सरकार जो चाहिँ तपाईँको चाहिँ वर्तमान पूर्ण अर्थमन्त्री थिए उनले समेत नियुक्त गर्न नसकेको कति ठुलो चलखेल थियो धितोपत्र बोर्डमा। हेर्नुहोस्, उनको र तत्कालीन चाहिँ तपाईँको चाहिँ सत्ता साझेदार दलको नेताको चाहिँ तपाईँको चाहिँ एक हिसाबले वारै परेको थियो धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा। पछि अहिले नयाँ सरकार बनिसके पछाडि त्यो नियुक्ति भयो, नियुक्ति पनि अलि ढिलो गरेर भयो। अब को व्यक्ति परे, कसको नजिकको परे भन्ने कुराहरू अनलाइनहरूले पत्र पत्रिकाहरूले चाहिँ दैनिक जसो छापेकै थियो। तर उहाँहरूलाई के भयो अहिले भन्दा पहिला अलिकति कर्मचारीमा पनि नेतामा पनि अलिअलि नैतिकता बाँकी थियो। उनीहरू अनलाइन पत्र पत्रिकाले उनका चाहिँ कमी कमजोरीहरू छाप्न थालिसके पछाडि अलि चाहिँ डराउँथे, हच्किन्थे। अहिले त हच्किने होइन, हाका हाकी हो, जे कुरा पनि हाका हाकी भनेर खाइदिने के। हेर्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने हाका हाकी भनेर चाहिँ तपाईँको चाहिँ करोड करोड अरब अरबमा डिल गर्ने। पूर्व गभर्नरले भनेनन्, दिपेन्द्र बहादुर छेत्रीले अन्तर्वार्तामै भने त, हेर्नुहोस् राष्ट्र बैङ्कको गभर्नरमा चाहिँ अरबौँको चलखेल छ भनेर उनले बोले। हेर्नुहोस्, अब पछाडि अन्तिममा आएर चाहिँ नेपाली काङ्ग्रेसको कोटाबाट चाहिँ डाक्टर विश्व पौडेल भए। त्योभन्दा अगाडि दुईजना व्यक्तिको नाम चर्चामा आएको थियो, त्यो हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्ता चाहिँ घटनाहरू चाहिँ तर यस्ता किसिमका समाचारहरू आइरहँदाखेरि कता कता हामीलाई पनि के लाग्ने भन्दा साँच्चै भएर पो हो कि, नभए त नलेख्नु पर्ने भनेको जस्तो पर्ने क्या। अब यसको सत्य तथ्य छानबिन गरी निकाले छानबिन गर्ला, तर त्यस्तो पर्ने भइसक्यो। किनकि यहाँ त हरेक पदहरू बिक्रीमा छन्। त्यस कारणले गर्दा मैले यो व्यवस्थालाई नै के भन्ने गरेको छु भन्दा यो फर सेल डेमोक्रेसी हो। फर सेल डेमोक्रेसीमा के हुन्छ भन्दा यहाँ निर्वाचन अघि टिकट बेचिन्छ, निर्वाचन भइसके पछाडि चाहिँ समानुपातिक सांसद बेचिन्छ, त्यस पछाडि मन्त्रीको पद बेचिन्छ, ठुला ठुला राजनीतिक नियुक्तिहरू बेचिन्छ। त्यो बेच्न बाँकी चिज यहाँ केही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि अन्तमा त आफ्नै मतदाता नै बेचिन्छ। त्यस कारणले गर्दा यो फर सेल डेमोक्रेसी हो। अब यस्तो चाहिँ तपाईँ आफ्नै मतदाता बेच्ने होइन, क्रूर अब चाहिँ तपाईँको चाहिँ नेतृत्व ब्युरोक्रेट भएको देशमा अनि यस्ता किसिमका समाचारहरू आउँदाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ होइन भनेर चाहिँ तपाईँको चाहिँ ठोकुवाको साथ भन्ने चाहिँ तपाईँको चाहिँ आँट हामीलाई पनि आउँदैन र हो भन्ने चाहिँ तपाईँको चाहिँ आँट किन पनि आउन किन आउँदैन भने अब उनीहरू दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, उनीहरूले चाहिँ तपाईँको चाहिँ आवाज बन्द गर्न खोजिरहेछन्। जनतालाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले अहिले चाहिँ तपाईँको चाहिँ होइन सोसल मिडिया चाहिँ तपाईँको चलाउनेदेखि लिएर होइन यसमा चाहिँ तपाईँको चाहिँ अनेक किसिमका बाधा अडचनहरू सिर्जना गरिरहेछन्। अब उनीहरूले जे गरे नि हुन्छ, हेर्नुहोस्, सत्तापक्षको भयो भने जे बोल्दा पनि हुने, अरिनाल अरिङ्गाल जसरी खन्यौ भन्दा नि हुने, बाघले जसरी झम्ट भन्दा पनि हुने, जे गर्दा पनि हुने। तर आम नागरिक र प्रतिपक्षले चाहिँ केही पनि कुरा हेर्नुहोस्, उनलाई हरेक शब्दमा सेन्सर लगाइदिने। हेर्नुहोस्, उसले बोल्नै नपाउने, बोल्यो भने के हुने भन्दा यो व्यवस्था विरोधी। हेर्नुहोस्, यो व्यवस्था विरोधी हो, यो चाहिँ पश्चगामी हो। त्यस कारणले गर्दाखेरि यस्ता व्यवस्था विरोधी र पश्चगामीहरूलाई धुलो चटाउन पर्छ भनेर उहाँहरू भन्नुहुन्छ। त्यस कारणले गर्दा बोल्न सक्ने आधार पनि छैन, बोल्न सक्ने हैसियत पनि हामी छैनौँ।
अब अहिले त व्यवस्थामै प्रश्न उठेको परिस्थिति छ नि त। राजावादीहरूले लगातार आन्दोलन गरिरहेका छन्। नारायण हिटीमा उनीहरू जाने भन्दै थिए, सरकारले त्यहाँ निषेधित क्षेत्र भन्यो, त्यो जुलुस उनीहरू बालुवाटारतिर लगे र यो आन्दोलन निरन्तर जारी रहन्छ भने र अब गणतन्त्रको विकल्प हामी ल्याएरै छाड्छौँ भन्ने उनीहरूको तर्क छ नि त। राजावादीको यो आन्दोलनले कस्तो स्वरूप गर्यो?
अनि यो चाहिँ गजबको चाहिँ यसपालि के देखियो भन्दा म आफू नै पनि आश्चर्यचकित भइरहेको छु कि 15 गतेको त्यो दसौँ हजारको सङ्ख्याको त्यो मास जो अपेक्षा गरिए भन्दा पनि चाहिँ तपाईँको चाहिँ धेरै गुणा ठुलो थियो। र त्यही 15 गते गणतन्त्र जोगाउनेहरूको मास हेर्नुहोस् र गणतन्त्र फाल्न पर्छ भन्नेहरूको मास हेर्नुहोस्। त्यस कारणले त्यही दिन राजेन्द्र लिङ्गदेनले के भने भन्दा आजै हो जन्मसङ्ग्रह देख्यौ भनेर राजेन्द्र लिङ्गदेनले भने। र त्यही दिनको कार्यक्रममा 15 गतेको कार्यक्रममा ज्ञानेन्द्र शाहीले फेरि दोहोऱ्याएर के भने भन्दा हेलिकप्टर ठिक भएर है, हेलिकप्टर ठिक गर भनेर ज्ञानेन्द्र शाहीहरूले चाहिँ बोले।
चेतावनी उनीहरूको निरन्तर छ।
चेतावनी, निरन्तर चेतावनी छ। यता आन्दोलन पनि दैनिक रूपमा भइरहेछ। 15 गते भयो, 16 गते भयो, आज 17 गते त नारायणहिटी कब्जै गर्ने भनेर आन्दोलनकारीहरू गए। चाहिँ कब्जा गर्न त चाहिँ दिएन, तर उनीहरू त्यहाँबाट उनीहरूलाई विस्थापित गरिसके पछाडि बालुवाटार कब्जा गर्ने हिसाबले आज गयो। हेर्नुहोस्, अब आन्दोलनकारीहरूको यो रफ्तार देख्दाखेरि के देखिन्छ भन्दा उनीहरू यो पटक वारको पारको परिस्थितिसम्म पुग्ने जस्तो देखिन्छ। हेर्नुहोस्, किन भन्दा भाषणै गर्दा पनि उहाँहरू के भनिरहनु भएको छ भने छातीमा गोली खान तयार छौँ, तर अब हामी यो छाता आन्दोलनबाट ब्याक हट्दैनौँ कि नवीनतम समझदारीमा आऊ, टेबल टक गर, राजाको पनि स्पेस चाहिँ तपाईँको चाहिँ क्रिएट गर, भोलि चाहिँ तपाईँको यो देश बागडोर सम्हाल्ने तिमीहरूले नै हो अथवा जसको बहुमत आउँछ उसैले सम्हालौला, तर यो आन्दोलन चाहिँ हाम्रो निर्णायकै हो भनेर राजावादीहरू हिँडिरहेछन्। र आज पनि आन्दोलनको माहौल हेर्दाखेरि अलिकति चाहिँ 100-200 19-20 फरक होला, होइन भने 15 गतेकै चाहिँ तपाईँको जनलहर देखिन्छ।
ऊर्जामा कमी छैन राजावादी।
छैन कहीँ कतै ऊर्जामा कहीँ कतै चाहिँ कमी भएको जस्तो देखिँदैन।
तर प्रचण्डले प्रश्न पारिदिनु नि, प्रचण्डले चाहिँ के भनिदिइराख्नु भएको छ भने यी राजावादीहरूले संविधान विरोधी काम गर्नलाई पैसा तिरेर मान्छे ल्याए भनिरहनु भएको छ।
अब यस्तो छ, जसले हिजो पैसा तिरेर आन्दोलनहरू गर्थ्यो अनि उनले त हिजो आफ्नो आन्दोलन सम्झेर पनि यत्रा मान्छे कसरी आयो होला, हिजो त हामीले पेट्रोल भत्ता गाडीको व्यवस्था गर्दा पनि मासु भातको व्यवस्था गर्दा चाहिँ यति आउँथे, होइन भने त्यो कुनै पनि व्यवस्था नगर्दा त आउँदै आउँदैनथे कार्यकर्ताहरू, आफ्नै कार्यकर्ता पनि। यसपालि राजाले पनि चाहिँ पैसै खर्च गरे कि क्या हो भनेर चाहिँ प्रचण्डले भन्नु स्वाभाविक हो। किन भन्दा उनीहरू जुनसुकै चाहिँ तपाईँको चाहिँ कुरा पनि, चाहे भाषण होस्, चाहे आमसभा होस्, चाहे र्याली होस्, जुनसुकै कार्यक्रममा पनि जनतालाई चाहिँ तपाईँको पैसा तिरेर मात्रै जनता आउँछन्, जनतालाई पैसा दिनपर्छ, मासु भात खुवाउन पर्छ भन्ने उहाँहरूको चाहिँ त्यो हिजोदेखिको चाहिँ परम्परा छ। हेर्नुहोस्, उहाँहरूले नै बिगारेको स्थिति हो यो, होइन भने पहिला पहिला जनताहरू स्वतःस्फूर्त रूपमै सडकमा आउँथे र स्वतःस्फूर्त रूपमै सडकमा आएर व्यवस्था परिवर्तनदेखि लिएर चाहिँ तपाईँको विभिन्न चाहिँ राजनीतिक घटनाक्रमहरू चाहिँ उतार चढाव भएको हामीले देख्छौँ। अब कहाँसम्म आइपुगे भन्दा कार्यक्रममा मात्रै होइन, र्याली आमसभामा मात्रै होइन, अब मत पनि किन्ने ठाउँमा यिनीहरू आइपुगे।
मत।
मत, अब मतै किनेकाहरूले जो हिजो आफू नै मत किन्थे होइन, चाहिँ तपाईँको चाहिँ बुथ क्याप्चर गर्थे, पार्टीका चाहिँ सुन्डोमुन्डो लगाएर, अनि हार्ने भयो भने पछाडि मत पेटिकाबाट झिकेर मतपत्रै टोकेर खान्थे, च्यात्थे, चपाउँथे, मत पेटिकाको बाक्सै बोकेर कुद्थे, तराईतिर त बाक्सै बोकेर कुद्यो। अब त्यो परम्परालाई अँगालेकाहरूले अब राजावादीहरू जो स्वतःस्फूर्त रूपमा आइरहेछन्, मैले बुझिएसम्म कसैले पनि हेर्नुहोस् एक रुपियाँ पनि चाहिँ पैसा दिएर कोही पनि त्यहाँ आन्दोलनकारीहरू आन्दोलनमा आएका छैनन्। तपाईँले यसो अनुहार हेर्नुहोस्, सबै अनुहारहरू दोहोरिएका अनुहारहरू छन्।
होइन, लिङ्देनले प्रचण्डलाई जवाफ दिइसके नि त कि जुलुसमा मान्छे पैसा तिरेर ल्याएको होइन, गणतन्त्र ढल्दैछ, ढल्दा सबभन्दा ठुलो पिर प्रचण्डलाई हुन्छ, त्यही भएर उहाँ बरबराउन थाल्नुभएको।
सत्य कुरा त्यही हो। किन भन्दा उनले पटक पटक भनिरहेछन् कि गणतन्त्र मेरै कारणले आएको र गणतन्त्र जोगाउँछ भने त्यो माओवादीले जोगाउँछ। त्यही भएर अलि अगाडिको चाहिँ राजाको माहौल जो फागुनको 25 गते देखियो, त्यस पछाडि उनी हुलाकी राजमार्ग हुँदै त्यो तपाईँको चाहिँ मधेस झरेका थिए जनतासँग माओवादी भनेर। उनी आत्तिएर त्यति बेला छटपट्टि भएर अब गणतन्त्र जाने भयो, राजाले शिरपेच लगाउने भयो भनेर आन्दोलनै स्थगित गरेर काठमाडौँ उक्ले। हेर्नुहोस् त्यति बेला पनि। त्यस कारणले गर्दा छटपट्टि प्रचण्डलाई हुनु स्वाभाविकै हो, म त्यो स्वाभाविकै देख्छु। किन भन्दा उनले 17,000को ज्यान लिएका मध्ये 5,000को त छाती पिटेर ज्यान लिइहाले, सार्वजनिक कार्यक्रममै जिम्मा दिए होइन। त्यत्रो उपलब्धिबाट आएको गणतन्त्र भनेर उनले जो भनिरहेका छन्, अब त्यो उपलब्धि नै गुम्ने भइसके पछाडि, त्यो उपलब्धि उनको हातबाट खोसिने भइसके पछाडि, त्यो माहौल त्यता त्यता गइसके पछाडि उनले दिग्भ्रमित गर्नको निमित्त यस्ता किसिमको अभिव्यक्ति दिन्छन्। त्यति मात्रै होइन, कतिपयले मैले नै चाहिँ सुने कि राजाले भारतीय मिडियाहरूलाई प्रयोग गरेर, भारतीय मिडियाहरूलाई उचालेर अनि नेपालका पनि केही मिडियाहरूलाई चाहिँ तपाईँको चाहिँ उचालेर सोसल मिडियाहरूलाई किनेर होइन चाहिँ यो उच्छृङ्खल गतिविधि गरिरहेछन् र आफ्नो माहौल चाहिँ तपाईँको चाहिँ वात्तै बढेको भन्ने यो किसिमका चाहिँ भ्रमपूर्ण समाचारहरू छाप्न लगाएका छन्, प्रसारण गर्न लगाएका छन्, लाइभ गर्न लगाएका छन् भनेर त कतिपयले बोली पनि रहेछन् नि। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले भन्नु स्वाभाविकै हो, यो उहाँहरूले भन्न पाउनुहुन्छ। तर अझै पनि हाम्रो आन्तरिक समस्या हामीले आन्तरिक रूपमै समाधान गर्ने हो। हामीले छिमेकीलाई हिजो चाहिँ तपाईँको चाहिँ फलानुलाई सहयोग गर्यौ, आज फलानुलाई सहयोग गर्दैछौ भनेर छिमेकीलाई चाहिँ तपाईँको धारे हात लाउनु भन्दा पनि यत्रो मुलुक छ, 3 करोड मध्ये जम्मा 2 करोड जनसङ्ख्या बाँकी छ, 2 करोड मध्ये आधाभन्दा बढीले यो गणतन्त्र भएन, यो लुटतन्त्र हो, यो भ्रष्टतन्त्र हो भनेर भनिरहेछन् भने अनि नेताहरूलाई चाहिँ हिजो यो मुलुक निर्माण गरेकै सन्तान हो नि राजा भनेको त। अनि राजालाई स्वीकार गर्नको निमित्त अनि किन यत्रो चाहिँ तपाईँको चाहिँ फलामको चिउरा भएको? त्यस कारणले गर्दाखेरि उहाँहरूले बेलैमा सोच्नुभयो भने, बेलैमा निकास निकाल्नु भयो भने यो निकास शान्तिपूर्ण ढङ्गले नै निक्लिन्छ।
त्यो निकास भनेको के गरिदिनु पर्यो?
अब अनि प्रश्न देखिया छ त उहाँहरूको मागै के छ भन्दा कि कल्चरल किङ अथवा सेरेमोनियल किङ, हेर्नुहोस् कुरूपमा राजालाई चाहिँ स्वीकार गर्न पर्ने।
संविधानभन्दा बाहिर जान सकिँदैन, राजा सम्भव छैन, पट राजालाई इच्छा छ भने चुनाव लडेर आउनु भनिरहेछन्। अब यो कुरा अलि अगाडि शेरबहादुर देउवा, केपी शर्मा हुँदै अब अहिले माधव नेपाल पनि बोल्न थालेका छन्।
यसो हो भने संविधान बाधक हो, राजालाई चुनाव लडेर आऊ भन्ने हो भने राजाले दरबार छोड्दै गर्दाको त्यो 5 बुँदे सहमति के हो, त्यो छ कि छैन? त्यो 5 बुँदे सहमति जनतालाई देखाउने हिम्मत यी नेताहरूले गर्न सक्छन् त, त्यो गर्न पर्यो नि। र राजाले पनि त्यो गर्नु पर्यो। राजाले पनि त्यो सार्वजनिक नगरेको कारणले गर्दाखेरि जनतामा अलिकति के हो के हो भन्ने परेको छ। 5 बुँदे सहमति छ भन्ने कुरा आम रूपमै आइसक्यो। राजाले पनि अन्तर्वार्तामा बोलिसकेका छन्, सहमति भएको थियो त्यति बेला, शब्द शब्दमा केलाई केलाई चिठीको आदान प्रदान भइकन चाहिँ धेरै पटक चाहिँ तपाईँको चाहिँ छलफल गरेर होइन, शब्द शब्द त तपाईँको हेरेर त्यो सहमति भएको छ भनिएको छ। र त्यो सहमतिको एउटा बुँदा चाहिँ 47 सालको संविधानमा टेकेर भन्ने कुरा छ भने अनि राजाले कहाँबाट चाहिँ दल खोल्ने? 47 सालको संविधानले राजाले दल खोल भनेको छ, अनि निर्वाचनमा निर्वाचित भएर आऊ भनेको छ।
होइन, प्रचण्डले चुनौती दिइरहेका छन् नि त अहिले पनि।
अनि कुन संविधानले बाधा गर्यो? 47 सालको संविधान अनुरूप अगाडि बढ्ने भनिसके पछाडि अनि संविधान बनायो 72 सालमा, त्यो सहमति अनुरूप हो भने त 47 सालको संविधानमा टेक्दाखेरि त अनि राजाले कहाँ गल्ती गरे, अनि राजा माग्नेहरूले कहाँ गल्ती गरे त? कहीँ पनि गल्ती गरेर देखिँदैन। त्यसो यहाँ त त्रुटि कहाँ भएको छ भन्दा त्रुटि भन्दा म धोका भन्छु। यो धोका कहाँ भएको छ भन्दा यी दलको नेताहरू जो आफू भाले भएपछि अथवा माओवादी 64मा ऊ भाले भइसके पछाडि लार्जेस्ट पार्टी भइसके पछाडि यो चाहिँ तपाईँको गद्दारी भएको छ। सम्झौता गर्ने अनि सम्झौता चाहिँ पालना नगर्ने, यो कम्युनिस्टहरूको फेरि चरित्रै हो। हेर्नुहोस्, उहाँहरू सम्झौता गर्नुहुन्छ, यति बुँदे भन्नुहुन्छ, उति बुँदे भन्नुहुन्छ होइन, र उहाँहरू पालना गर्नु हुँदैन। अब अहिले पनि के भयो भन्दा नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ त्यति दह्रो भएर उभिएको देखिँदैन। हेर्नुहोस्, उसले राज संस्थाको विरुद्धमा दह्रो ढङ्गले वकालत गरेको पनि देखिँदैन। तर एमाले र काङ्ग्रेस त्यसमाथि पनि अब सरकारको नेतृत्व गरेको हिसाबले एमाले, अब गणतन्त्रको चाहिँ नेतृत्व गरेको हिसाबले चाहिँ माओवादी अलि बढी आक्रामक, अलि बढी उग्र भएर यो शान्तिपूर्ण ढङ्गको आन्दोलनलाई अलि बढी चाहिँ हिंसात्मक बनाउने त्यो किसिमको चाहिँ उहाँहरूको चाहिँ तपाईँको त्यो आज हिजोका अभिव्यक्तिहरू त्यो देखिन्छ। त्यस कारणले गर्दा आन्दोलनलाई हिंसात्मक बनाउने होइन, शान्तिपूर्ण आन्दोलन चाहिँ तपाईँको कुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढेको छ त्यसको लेखाजोखा राखेर र सरकारले पनि शान्ति सुरक्षा कायम गरेर आन्दोलन गर्न दिने हो। लोकतन्त्रको ब्युटी भनेकै मल्टिपार्टी सिस्टम अनि चाहिँ तपाईँको चित्त नबुझेका कुराहरूमा प्रदर्शन गर्ने, शान्तिपूर्ण ढङ्गले धरना प्रदर्शन, यी सबै त चाहिँ तपाईँको चाहिँ संविधानमा व्यवस्था भएको कुरा छ त होइन, हिंसात्मक पो गर्न भएन। त्यस कारणले गर्दा शान्तिपूर्ण ढङ्गले गरेका चाहिँ क्रियाकलापमा राज्यले र चाहिँ तपाईँको चाहिँ राज्य निकट अथवा हिजो चाहिँ राज्य सत्ता चलाइसकेका दलका त्यसमाथि नै प्रमुखैहरूले जुन ढङ्गले उत्तेजक अभिव्यक्ति दिनुभएको छ, यो चाहिँ भिडन्तको सङ्केत हो। हेर्नुहोस्,
होइन, प्रचण्डले अहिले पनि त चेतावनी दिइराख्नु भएको छ नि त, यदि राजावादीलाई त्यस्तो इच्छा छ भने 84मा चुनाव लड्नु सर्लक्क देशै पल्टाए भइगयो नि भन्ने खालको कुरा।
अब यस चाहिँ प्रचण्डलाई पनि हुन त उनले त्यत्रो चाहिँ 10 वर्ष महान जनयुद्ध भनेर भन्नुभएको छ। संसारका कुन चाहिँ मुलुकको राजा चुनाव लडेर चुनाव जितेर शिरपेच लाउन छोडेर अनि प्रधानमन्त्रीको पदमा गएको छ? राजा फेरि फर्किएको इतिहास पनि छ नि। राजा गएको इतिहास छ र गएको राजा फर्केको इतिहास छ। फर्किँदा पनि निर्वाचनबाट होइन क्या, सिङ्गो देशले जनताले स्वीकार गरेर फर्केको इतिहास छ। त्यस कारणले गर्दा यो त पहिलो कुरो उहाँहरूले भनेको यो भाष्यै भएन। अब भन्नको निमित्त उहाँहरूले भन्नुभएको छ, सबैको मुखमा यही कुरा छ, सबैले भन्न थाल्नु भएको छ, निर्वाचन लडेर आए भइहाल्यो, दुई तिहाई ल्याए भइहाल्यो, त्यसपछि संविधान संशोधन गरे भइहाल्यो, अनि यसरी राजा बने भइहाल्यो, यी किसिमका चाहिँ उहाँहरूले भन्नुभएको छ। तर संसारको अभ्यास हेर्ने हो भने राजा राजै हो, दलको पार्टी हुन्छ, राजाको देश हुन्छ। हेर्नुहोस्, नेताको दल हुन्छ, राजाको देश हुन्छ। अब यति कुरा पनि प्रचण्डहरूले चाहिँ नबुझे होइन अथवा बुचबुचाए भने अब यसको चाहिँ तपाईँको चाहिँ अब आन्दोलन जुन ढङ्गले अगाडि बढेको छ, भोलि चाहिँ तपाईँको 77 जिल्लाबाट आउन सक्छ र आउँदाखेरि यसले चाहिँ तपाईँको चाहिँ नेताहरू चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले भने जस्तो हेलिकप्टर ठिक पारेर भार्ने स्थिति भयो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि बेलैमा बुद्धि पुर्याउँ चाहिँ तपाईँको चाहिँ भोलि पछुताउने ठाउँमा चाहिँ नेताहरू जानु हुँदैन। सकेसम्म आन्तरिक मामला हो, आन्तरिक ढङ्गले समाधान गरौँ, समाधानको चाहिँ उपाय छ र उनीहरूले भनेर पनि रहेछन्। नवीनतम सहमतिको कुरा छ। राजाले पनि एक कदम पछाडि हट्छु भनिसके पछाडि सक्रिय राजाको कुरै छैन यहाँ। हेर्नुहोस्, खालि चाहिँ कल्चरल किङको कुरा हो। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा पशुपतिनाथको संरक्षकको हिसाबले पनि राजा राख्नुपर्छ र यदि राजा र दल भयो भने सम्पूर्ण जनतालाई पनि समेटिन्छ। त्यस पछाडि कुनै पनि असन्तुष्टि बोक्ने समूहहरू हुँदैन, किन भन्दा दलतिर लाग्ने दलतिर लाग्छ, राजातिर लाग्ने राजातिर लाग्छ। त्यस पछाडि त यस्ता असन्तुष्टिका स्वरहरू देखिँदैन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले किन हो यसरी चाहिँ तपाईँको चाहिँ जोरी खोज्नु थाल्नु भएको छ? अब ह्याकुलाले पेलेर जाने ढङ्गले उहाँहरू हुनुहुन्छ। अब ह्याकुलाले, अब यो बुढो ह्याकुलाले कति पेलिने हो र? हेर्नुहोस्, शीर्ष नेताहरू सबै बुढा भइसके। अब यो बुढो ह्याकुलाले युवा पुस्ता जो सडकमा आएको छ उनीहरूलाई पेलेर कति पेलिने हो?
तर प्रचण्डले अब जति बुढा भए पनि जहाँ जहाँ रहे तापनि प्रचण्डले प्रष्ट भन्नुभएको छ, गणतन्त्रवादीहरू एक ठाउँमा रहेर सामूहिक प्रतिवाद गर्नुपर्छ, राजतन्त्रवादीहरूलाई त छोड्नु हुँदैन भनेर।
अनि उनीहरू त्यो त आउँछन्। हेर्नुहोस्, त्यो त के देखिएको छ भने कि चित्रबहादुर केसी समेत सिट छ जम्मा एउटा। हेर्नुहोस्, 84-85 वर्ष भए, अब एक छत्र राज अध्यक्ष, सांसदमा एक नम्बरमा उनीकै नाम आउँछ। हेर्नुहोस्, कहिले पनि खाली हुन नहुने। उनी समेत के भन्न थालेका छन् भन्दा राजाहरू भनेको निरङ्कुश हुन्छन्, त्यस कारणले गर्दाखेरि राजाको चाहिँ तपाईँको चाहिँ फर्काउने भन्ने कुरा यो दिवा सपना हो। त्यस कारणले गर्दा हामी प्रतिपक्षमा भए पनि राज संस्थाको विपक्षमा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भनेर त चित्रबहादुर केसीले पनि भनिसके। र सजिलो पनि किन छैन, मैले पटक पटक किन भनेको छु भने राजावादीहरूलाई पनि सजिलो छैन, गणतन्त्रवादीहरूलाई गणतन्त्र जोगाउन पनि सजिलो छैन, राजावादीलाई राजा फर्काउन पनि सजिलो छैन।
किन दुइटै अप्ठ्यारो के हो यो?
दुईटै अप्ठ्यारो किन हो भन्दा जबसम्म जनताले साथ दिँदैनन्, हेर्नुहोस्, जबसम्म काठमाडौँ उपत्यकाका स्थानीय नेवार समुदायहरू सडकमा आइदिँदैनन्। अहिले हेर्नुभयो भने नेकपा एमाले 15 गते चाहिँ उपत्यका चाहिँ नियन्त्रणमा लिने, कब्जा गर्ने भनेको कार्यक्रममा तपाईँले मुस्किलले 50-60 जना चाहिँ तपाईँको 100 जना काठमाडौँका स्थानीय नेवारहरू देख्नुभयो होला। होइन भने सबै बाहिरबाट आएर उपत्यकामा बसेकाहरू अरू जात जातिको देखियो। अब राजावादीको आन्दोलनमा पनि पहिलाको भन्दा चाहिँ अलिक बढी नै देखिया छ काठमाडौँको स्थानीयहरू, तर सोचे बमोजिम अझै देखिया छैन। हेर्नुहोस्, अब एउटा गुठी विधेयकको आन्दोलन हुँदाखेरि पचासौँ हजार जनता सडकमा आए। हेर्नुहोस्, पचासौँ हजार जनता काभ्रे चाहिँ तपाईँको र गोर्खासम्मका चाहिँ गुठीका नेवार समुदायहरू काठमाडौँमा चाहिँ ओहिरिए। तर अहिले किन चाहिँ तपाईँको चाहिँ गणतन्त्र जोगाउन पर्छ भन्दा पनि आएको छैनन् र राजा फर्काउन पर्छ भन्दा पनि किन आएको छैनन् भने नेवार समुदायलाई के लागिसक्यो अहिले भने कि हामी त खालि यी दलका नेताहरू र चाहिँ तपाईँको राजा यी सबैले चाहिँ प्रयोग गर्ने चाहिँ मान्छे मात्रै भयौँ। हेर्नुहोस्, हामीले उपत्यकाबाट विस्थापित हुने अवस्थामा पुगिसक्यौँ, सबै उनीहरूले कब्जा गरिसके, हामी व्यवस्था परिवर्तन गरिदिने, व्यवस्था जोगाइदिनु पर्ने पनि हामीले, अनि चाहिँ तपाईँको चाहिँ राजा फर्काइदिनु पर्ने हामीले, गणतन्त्र ल्याइदिनु पर्ने पनि हामीले, तर हामी चाहिँ कहिले पनि राज्य सत्तामा पुग्न नपाउने, हामीलाई कहिले पनि यो देशले प्रधानमन्त्री स्वीकार नगर्ने, गृहमन्त्री स्वीकार नगर्ने, अर्थमन्त्री स्वीकार नगर्ने, मुख्यमन्त्री स्वीकार नगर्ने, प्रदेश प्रमुख स्वीकार नगर्ने, अनि हामीले मात्र किन ज्यान फाल्ने? चैतको 15 गते पनि दुईजना होनहार स्थानीय चाहिँ तपाईँको चाहिँ काठमाडौँका चाहिँ दुईजना युवाको ज्यान गयो।
हो हो
हेर्नुहोस्, त्यत्रो होनहार दुईजना युवाको ज्यान जाँदाखेरि सिङ्गो उपत्यका जुरुक्क उठ्न पर्ने तै पनि उठेन। हेर्नुहोस्, तै पनि उठेन। किन उठेन भन्दा प्रयोग मात्रै गरे, चाहे दलले भन्नुहोस् चाहे दरबारले भन्नुहोस्, सबैले चाहिँ काठमाडौँलाई उपत्यकाका नेवार समुदायलाई प्रयोग मात्रै गरे र उनीहरूले यो कुरा राम्ररी बुझे। त्यस पछाडि उनीहरू अहिले सडकमा आइदिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने कि गणतन्त्रवादीहरूलाई गणतन्त्र जोगाउन पनि गाह्रो छ, राजावादीहरूलाई राजा फर्काउन पनि गाह्रो छ। मुख्य फ्याक्टर भनेको चाहिँ काठमाडौँका स्थानीय नेवार समुदायहरू अझै पनि सडकमा ओर्लेनन्, अझै पनि सडकमा झरेनन्।
हो। अब त्यसैलाई लिएर प्रचण्डले के भन्नुभयो भने जनतामा गणतन्त्रप्रति अविश्वास पैदा भइसकेको छैन है। यी केही देखिएका राजावादीहरू चाहिँ जब हामी गणतन्त्रवादीहरू एक हुन्छौँ यी सबै पाखा लाग्छन्, यिनीहरूबाट गणतन्त्रलाई केही खतरा छैन भन्नुभएको छ।
अब यस्तो छ, अब गणतन्त्रलाई खतरा छ भने चाहिँ राजावादीबाट छैन, यो कुरा सत्य हो।
ए
गणतन्त्रलाई खतरा छ भने प्रचण्ड, शेरबहादुर र ओलीबाटै खतरा छ, अथवा काङ्ग्रेस, एमाले र माओवादीबाटै खतरा छ, यिनको क्रियाकलापबाट नै खतरा छ। यदि गणतन्त्रलाई खतरा छ भने राजावादीबाट खतरा छैन। उनीहरूले त हिजो पनि यही व्यवस्था मानेर जनता गुनासो जनतालाई भनेर श्रीपेच र राजदण्ड चाहिँ तपाईँको चाहिँ सरकारलाई जिम्मा लगाएर नारायणीभित्र पनि गणतन्त्र पार्क बनाइसके, त्यसलाई पनि स्वीकार गरेर बसेको होइन र चुपो लाएर होइन यसो दसैँमा चाहिँ तपाईँको चाहिँ आस्था भएकाहरू आउँछन्, टिको लगाइदियो होइन, शुभकामना दियो होइन, चुपचाप बसेको होइन र। राजाले गर्न सकेन हामी गर्छौँ भनेको कारणले गर्दा ल हेरौँ न त हामी पनि तिमीहरूले के गर्दा रहेछौ भनेर देशको साँचो ताल हो दलका नेताहरूलाई जिम्मा लगाइदिएको होइन र। त्यति बेला माधव नेपाल, गिरिजाप्रसाद कोइराला, प्रचण्डहरूलाई जिम्मा लगाएको होइन र। अनि गिरिजाप्रसादले के गरे, माधव नेपालले के गरे, प्रचण्डले के गरे? त्यस कारणले गर्दा गणतन्त्र चाहिँ तपाईँको चाहिँ माथि खतरा यदि कोहीबाट छ भने त्यो भनेको चाहिँ प्रचण्ड, ओली, शेरबहादुरबाटै खतरा छ, राजावादीहरूबाट खतरा छैन। तर अब जनतामा नि अहिले के परिसक्यो भन्दा कि यी चाहिँ तपाईँको चाहिँ नेताहरूभन्दा त बरु राजै ठिक, यत्रा चाहिँ छोटै राजा पाल्नुभन्दा बरु एउटै राजा पाल्नु ठिक। तपाईँले हेर्नुभयो नि अस्ति बजेट भाषण आयो 15 गते, राष्ट्रपतिको लागि बजेट कति? करिब करिब 1.75 अरब। हेर्नुहोस्, उपराष्ट्रपतिको निमित्त करिब कति? करिब 1.25 अरब। हेर्नुहोस्, राष्ट्रपति र उपराष्ट्रपतिलाई हरेक वर्ष यसरी बजेट छुट्याउन पर्छ भने राजा त जम्मा एउटा थियो नि, एकजनालाई छुट्याए हुन्थ्यो, अथवा उनलाई ल अब तपाईँले लिन पाउनुहुन्न, तपाईँको पनि त व्यापार व्यवसाय छ हामी भन्थ्यौँ नि त। तर यिनीहरूलाई त आफ्नो घर काठमाडौँमा हुँदाहुँदै पनि घर भाडा भनेर मासिक 2 लाख दिनुपर्ने, पिएसओदेखि लिएर चाहिँ पिएसम्मका सुविधा दिनपर्ने, सामान्य चाहिँ तपाईँको चाहिँ बिरामी हुँदा पनि एयर एम्बुलेन्स मार्फत विदेशमा लैजान पर्ने, स्वदेशका अस्पतालहरूमा उपचार गर्न नहुने। अनि हामीले गणतन्त्र आइसकेपछि कति पाल्यौँ यस्ता भन्नुहोस् त? रामवरण यादव, विद्यादेवी भण्डारी, त्यो ताकाका चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपतिहरू नन्दकिशोर पुन, परमानन्द झा, हेर्नुहोस्। अब चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा अब चाहिँ रामचन्द्र पौडेल, त्यस पछाडि रामसहाय प्रसाद यादव, अब कति पाल्न पर्ने हो, अब अर्को हुँदाखेरि अब अर्को कति पाल्न पर्ने हो भनेपछि पछाडि त यहाँ त के भयो भन्दा राज्यको स्रोत साधन यसरी दोहन भयो, यसरी दुरुपयोग भयो कि जनता चाहिँ कर तिरेको तिरै गर। तिमीहरू भनेको करदाता र मतदाता हो। निर्वाचनको बेलामा मत हाल, अरू बेलामा चाहिँ तपाईँको कर तिर दैनिक। अनि उनीहरू भनेको चाहिँ सेतो हात्ती पालेको जस्तो तिमीहरूले हामीलाई पालिदिनु पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त के भयो भन्दा, यो व्यवस्थै के भयो भन्दा त्यो भाले म्यावा जस्तो भयो क्या। भाले म्यावा भनेको थाहा छ तपाईँलाई? भाले म्यावा भनेको के भन्दा रुख चाहिँ हलक्क आउँछ, फुल पनि मजाले फुल्छ, तर फल लाग्दैन,
ए हजुर, ए फल नलाग्ने मेवा।
फल नलाग्ने भाले म्यावा भन्छ त्यसलाई। हेर्नुहोस्, रुख पनि सप्रेरै आउँछ, हेर्नुहोस्, पात पनि हरिया भएर झ्याङ्गेरै आउँछ,
केही होला कि होला कि जस्तो नि हुन्छ।
फुल पनि फुल्छ, मजाले फुल फुल्छ के, हुलाकी जस्तो भएर मजाले फुल फुल्छ, तर फल लाग्दैन।
हजुर।
हेर्नुहोस्, र अन्तमा के गर्नुपर्छ भन्दा एकचोटि हेर्ने हो, त्यस पछाडि गिराइदिने हो। हेर्नुहोस्, मेवाको के हुन्छ भन्दा तपाईँलाई पनि चाहिँ तपाईँ गाउँघरतिर थाहा छ, न त्यसको पात गाईबस्तुलाई घाँस खुवाउनुहुन्छ, न चाहिँ तपाईँको त्यो रुख मोटो भए पनि दाउराको लागि प्रयोग हुन्छ, केही पनि उपाय चाहिँ तपाईँको चाहिँ प्रयोगमा आउँदैन। त्यस कारणले गर्दाखेरि न दाउरा न घाँस, हेर्नुहोस् है, न चाहिँ तपाईँको चाहिँ त्यो फल लाग्छ, न त्यसको चाहिँ उपयोगिता आउँछ। त्यस कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ अहिले भाले मेवा जस्तो भएको छ। त्यस कारणले गर्दा अब यसलाई त्यत्तिकै हुर्किन दिने हो कि रमाइलोको निमित्त, कि त्यसलाई चाहिँ तपाईँको चाहिँ गिराएर त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट हटाएर अर्को चाहिँ बिउ रोप्ने हो। त्यस कारण त्यो परिस्थितिमा अहिलेको व्यवस्था पुगिसकेको छ। अब यो कुरालाई उहाँहरूले बुझेर पनि बुझबुझाएर चाहिँ यस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू दिनुभएको छ। अब प्रचण्डकै अभिव्यक्ति आइरहेको छ, आजै पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइरहेको छ। उहाँले भन्नुभएको छ देश र जनताको निमित्त म झोले नै हो। ल हेर्नु,
होइन, प्रधानमन्त्रीको यो अभिव्यक्ति जस्तो केही दिन अगाडि एमाले भर्सेस राजावादी भन्ने थियो र कब्जा गर्नु भनेको एमाले लास्टमा राजावादीले चाहिँ कब्जा गर्दैलान् जस्तो परिस्थिति भएर 2 बजे कार्यक्रम टुङ्गाएर भागाभाग परिस्थिति सिर्जना भयो भनिरहेका छन्। त्यो घटनाक्रम पछाडि प्रधानमन्त्रीको यो अभिव्यक्ति, झोले हुनुमा गर्व छ, यो खालका कुराहरू आज राजनीतिक दलका कार्यकर्ताहरू जो उनीहरूले आह्वान गरेका जुलुस लगायतमा जान्छन्, अरूले आम सर्वसाधारण र सञ्चार माध्यमले अथवा सामाजिक सञ्जालले विशेष गरेर ए झोले भनिदिन्छ भन्ने कोणबाट जे आयो त्यसलाई सान्त्वना दिने, त्यसलाई अलिकति ढाडस दिने प्रयोजनार्थ प्रधानमन्त्रीले यो अभिव्यक्ति दिनुभएको हो।
अब उहाँले चाहिँ यो चाहिँ अलिकति चाहिँ यसो चारा फालेको जस्तो होइन, आखिर तिम्रो नेता पनि झोले हो, अब मैले त झोले भनिसकेँ, आफूले आफूलाई भनिसके पछाडि तिमी पनि झोले हुनुमा गर्व गर भनेर उहाँले चाहिँ अस्तिको 15 गतेको उपत्यका कब्जा गर्ने कार्यक्रममा जब हजारको सङ्ख्यामा पनि सिङ्गो एमालेका नेता कार्यकर्ताहरू भृकुटी मण्डपमा उपस्थित हुन सकेनन् र अहिले बजारमा जुन ढङ्गले नेता अथवा कार्यकर्ता भन्ने बित्तिकै झोले, ओए मासु भात, हेर्नुहोस् त, अस्ति त मासु भातको कुरा आयो, ओए मासु भात भन्न थाल्यो।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो झोले भन्ने शब्द नै यति चाहिँ तपाईँको चाहिँ अहिले बजारमा राजनीतिसँग जोडियो कि अब कोही पनि दलको झन्डा बोकेर सार्वजनिक कार्यक्रममा जान छोड्यो। हेर्नुहोस्, उसलाई ट्याग लागिहाल्छ, उसलाई कि मासु भात भनिन्छ कि भने झोले भनिन्छ। हेर्नुहोस्, र अस्ति प्रतिकार पनि गरे 15 गते, ओए मासु भात, ओए मासु भात भन्दै चाहिँ सामान्य जनताहरूले चाहिँ सर्वसाधारण नागरिकहरूले झन्डा बोकेकाहरूलाई चाहिँ त्यो किसिमको आरोप लगाए। त्यस कारणले गर्दा उहाँले चाहिँ सान्त्वना दिनुको निमित्त झोले हुनुमा पनि गर्व गर, मैले त गर्व गरिसकेँ, म त झोले नै हो, मैले भनिसकेँ, भनिसके पछाडि तिमीहरू पनि गर्व गर भन्ने ढङ्गले त्यो उहाँले भन्नुभयो। तर वास्तवमा चाहिँ आम अब नेता कार्यकर्ताहरूले चाहिँ झोला अब चाहिँ बिसाइसके
नेता कार्यकर्ताले।
नेता कार्यकर्ताले। अब झोला र झोला बोक्ने झोलेहरू यो देशको निमित्त बोझ भइसक्यो। अब झोला बिसाऊ, हेर्नुहोस्, झन्डा बिसाऊ, अब झोला बिसाऊ। अब त्यो झन्डा र पार्टीको झन्डा र त्यो दलको झोला बोक्न छोडेर राष्ट्रिय झन्डा बोक। तिम्रो त्यो दलको झोला र दलको झन्डाले यो पृथ्वीलाई भार भइसक्यो, बोझ भइसक्यो। यस्ता किसिमका अभिव्यक्तिहरू चारैतिरबाट आउन थालिसके पछाडि प्रधानमन्त्री त्यो सान्त्वनाको निमित्त चाहिँ आज अलिकति शब्द खर्च गर्नुभयो।
अब प्रधानमन्त्रीले त्यो अभिव्यक्ति त दिनुभयो। अब राजावादीहरूले जब नारायणहिटी जान पाएनन् उनीहरूले त प्रधानमन्त्री निवास घेराउ गर्दै नि, राप्रपाका सबै नेताहरू अरू राजावादी सबै नेताहरू गएर प्रधानमन्त्री निवासै घेराउ गरे नि त।
होइन, यो आश्चर्यजनक कुरा के भयो भने अब रणनीतिक हिसाबले पनि यसपालि सबै राजावादीहरू एक ठाउँमा आएका छन्।
अनि बालुवाटारै घेराउ गर्नुको अर्थ र बालुवाटारबाट प्रधानमन्त्रीलाई हेलिकप्टरबाट भाग्न बाध्य बनाउँछु भन्नुको अर्थ के हो?
यो हेर्नुहोस् है, एउटा हो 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 ल हेर्नुहोस् है, त्यस पछाडि आन्दोलन पनि शान्ति बाटिका, त्यस पछाडि माइतीघर, त्यस पछाडि नारायणहिटी, त्यहाँ नदिसे पछाडि बालुवाटारतिर अब हेर्दै जानु होला, अब भोलि शीतल निवास जान सक्छ। हेर्नुहोस्, यसरी आन्दोलनले दैनिक रूपमा चाहिँ स्पोर्ट पनि त्यही ढङ्गले चाहिँ छनौट गरेको देखिन्छ। भनिसके पछाडि त उहाँहरू रणनीतिक हिसाबले र अलिकति मास बढ्ने बित्तिकै बालुवाटार शीतल निवासै कब्जा गर्ने ढङ्गले चाहिँ उहाँहरूले त्यो चाहिँ बिरालोले मुसा झम्टिँदाखेरि जुन ढङ्गले झम्टिन्छ, पहिला चुपो लाएर शान्त भएर बस्छ, त्यस पछाडि अलि नजिक आएपछि झ्याप्पै झम्टिन्छ र उसले चाहिँ आफ्नो शिकार चाहिँ तपाईँको चाहिँ प्राप्त गर्छ। त्यसै गरी राजावादीहरूले पनि अहिले रणनीतिक हिसाबले नै, योजनाबद्ध हिसाबले नै बालुवाटार र शीतल निवास कब्जा गर्ने यो रणनीति हो कि भन्ने किसिमको चाहिँ आजको आन्दोलनबाट देखिन्छ।
हजुर।
किन भन्दा आज करिब करिब बालुवाटारबाट 1 किलोमिटरको दूरीसम्म उनीहरू पुगिसके। हेर्नुहोस्, अब भोलि त्यही ढङ्गले मास चाहिँ सडकमा आयो भने उनीहरू बालुवाटार घेराउ गर्न जान पनि सक्छन्।
होइन, बालुवाटार त घेराउ गरे नि त राजावादीहरूले आन्दोलनको तेस्रो दिन बालुवाटार घेराउ गरे।
त्यही त, त्यही भएर के भन्दैछु म भने कि अब यो चान्चुने कुरा होइन। हेर्नुहोस्, बालुवाटारै उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनको केन्द्रभूमि पर्छ, केन्द्र भाग पर्छ भने अब शान्ति बाटिका, माइती घर अथवा चाहिँ बल्खु, महाराजगञ्ज, चाबेलमा गरे जस्तो चाहिँ आजको प्रदर्शन छैन। यसलाई राज्यले कम ढङ्गले आकलन गर्न हुँदैन। किन भन्दा उनीहरू पहिलो कुरो त छातीमा गोली खान तयार छौँ भनिरहेछन्, दोस्रो कुरो जसले सरकारको नेतृत्व गरिरहेको छ उनीहरूलाई नामै किटान गरेर हेलिकप्टर तयार गरेर भनिरहेछन्, तेस्रो कुरो आन्दोलनै पनि बालुवाटार लक्षित गरिरहेछन्। हेर्नुहोस्, उनीहरूले जहाँ गर्छन् त्यहाँ गर्ने ठाउँमा नदिइसके पछाडि चाहिँ यी शासकहरूको चाहिँ तपाईँको चाहिँ निवास अगाडि गएर चाहिँ आन्दोलन गर्ने उनीहरूले त्यो किसिमको चाहिँ रणनीति बनाइरहेछन्। भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ यसपालि चाहिँ ठुलै उथल पुथल गर्ने ढङ्गले र अब अर्को आन्दोलन व्यवस्थै परिवर्तन गर्न भनेर चाहिँ अब अर्को आन्दोलन गर्न नपर्ने ढङ्गले चाहिँ राजावादीहरू सडकमा आएको जस्तो देखिन्छ।
सरकार डरायो भनिरहेका छन् राजेन्द्र लिङ्गदेन। प्रधानमन्त्रीले चाहिँ व्यङ्ग्यात्मक शैलीले यदि राप्रपाले मलाई डर देखाउन खोजेको हो भने म डराएँ, पुग्यो, अब चुप लाएर बस्नु भनिदिनु भएको छ।
अब यस्तो छ, हेर्नुहोस्, अब चाहिँ सत्तामा भएको सत्ताको रसस्वादन गरेकाहरूले हतपत सत्ता छोड्छ अनि त्यसपछि हामी त्यो सत्तामा गएर बसौँ भन्ने कुरा आन्दोलनकारीको निमित्त पनि चाहिँ त्यो अस्वाभाविक कुरा हो। सत्तामा भएकाले कसैले पनि सजिलै सत्ता छोड्दैन र आन्दोलनकारीको पनि के चाहिँ तपाईँको चाहिँ स्वाभाविक अर्को कुरा के हुन्छ भन्दा उनीहरूले व्यवस्थै परिवर्तन गर्ने भनिसके पछाडि अन्तिम के अस्त्र हान्ने हो त्यो अस्त्र हान्ने हिसाबले नै अगाडि बढ्छन्। हेर्नुहोस्, कुन अस्त्र हान्दाखेरि यो व्यवस्था गर्लाम गुर्लुम ढल्छ, त्यो ढङ्गले उनीहरू गइ नै हाल्छन्। अब अहिले उहाँहरूले हेलिकप्टर चाहिँ ठिक पार्नु भनेको अर्थ पनि त्यही हो। हेर्नुहोस्, यो अन्तिम हो नि अस्त्र। अब बालुवाटारै कब्जा गर्छु भनेर आन्दोलनकै त्यसरी चाहिँ जानु त्यो पनि त्यही हो। र सत्ताधारीहरूले पनि खिसीटुरी गरेर हुन्छ कि बल प्रयोग गरेर हुन्छ कि होइन, कसरी हुन्छ आन्दोलनलाई चाहिँ नियन्त्रण गर्ने अथवा चाहिँ आन्दोलनकारीहरूलाई निरुत्साहित गर्ने उसको पनि त्यो धर्म हो। त्यस कारणले गर्दा अब यो दुईटाको बिचमा अब कसले बाजी मार्छ, अब आन्दोलनका आगामी दिनहरूले चाहिँ त्यो कुरा देखाउँछ।
अब आन्दोलनकारीको त मूल एजेन्डा पृथ्वी पथ पनि हो, तर यो पृथ्वी पथले त मारकाट गरेर एकता हुन मात्रै सिकाउँछ यी खालका कुराहरू। र पृथ्वीनारायण शाहले आफू बाँच्ने अरूलाई मास्ने मात्र काम गरे भनिरहनु भएको छ नि प्रधानमन्त्रीले।
अब हेर्नुहोस्, अब यो चाहिँ उहाँहरूको आफ्नो पहिला राजनीतिक पृष्ठभूमि हेर्न पर्यो, उहाँहरूले के के गर्नुभयो, के के मुद्दा खेप्नुभयो र पृथ्वीनारायण शाहले त्यति बेला यो मुलुक जोगाउनको निमित्त के के गरे, कस्ता किसिमका रणनीति बनाए, कसरी उनले चाहिँ तपाईँ टिक्रमहरू, षड्यन्त्रहरू, मित लगाउनेदेखि लिएर के के कामहरू गरे र अन्तमा चाहिँ 22-24 राज्यलाई एउटा सिङ्गो नेपाल बनाए र मेरा साना दुःखले आर्जेको मुलुक होइन भनेर चाहिँ तपाईँको चाहिँ उपदेश चाहिँ तपाईँको चाहिँ आजसम्म चर्चामा छ र त्यो उपदेश उनले त्यति बेला चाहिँ तपाईँको दिए। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले एकीकृत गरिदिएर सिङ्गो नेपाल नबनाइदिएको भए यी दलहरू कसरी स्थापित हुन्थे? दलकै नामबाट यी नेताहरू पटक पटक राज्यका चाहिँ माथिल्लो तहमा कसरी पुग्थे, मन्त्री हुँदै प्रधानमन्त्रीसम्म कसरी पुग्थे? अनि यिनीहरू आज उनै पृथ्वीनारायण शाहलाई पृथ्वी पथ भनेको हत्या हिंसाको पथ हो, अर्कालाई मारकाट गर्ने पथ हो भनेर भनिरहँदाखेरि अनि उहाँहरूले अपनाएको हिजोका पथहरू 52देखि 62को पथ के हो, झापा विद्रोहको 28 सालको पथ के हो, काङ्ग्रेसको 17 साल के हो? अनि त्यस कारणले गर्दाखेरि यो त पृथ्वीनारायण शाहले एक बनाइसके पछाडि सब जात जाति भाषा धर्म संस्कृतिलाई एकै ठाउँमा ल्याएर 4 जात 36 वर्णको साझा फुलबारी हो भनिसके पछाडि चाहिँ विभाजित गर्ने काम चाहिँ यी नेताहरूले गरे। हेर्नु, त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले जुन समयमा एकीकरण गरे, जुन समयमा नेपालीहरूले नेपाली हुनुमा गर्व गर्थे र राज्यको निमित्त मुलुक जोगाउनको निमित्त र एकीकरण गर्नको निमित्त आफ्नो ज्यान चाहिँ तपाईँको चाहिँ बाजी मारे, आज नेताहरू दलहरू चाहिँ बनिसके पछाडि 17,000को यता ज्यान गयो, उता पनि चाहिँ समय समयमा ज्यान गएको छ दर्जनौको। अब यसले चाहिँ प्राप्त चाहिँ के भयो त? ए विखण्डन, हिजो बनाइदिएको मुलुक फेरि जात जातिको आधारमा विखण्डन, धर्मको आधारमा विखण्डन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले अब के आधारमा भन्नुभयो, तर उहाँहरूले बोलेको कुराले अब त कार्यकर्ता पनि सबै चाहिँ लम्पट कार्यकर्ता झोले त छैनन् होला। यदि झोले नै हो भने त उसले हो भनिदिन्छ, होइन भने उसमा अलिकति पनि विवेक छ भने चाहिँ उसले इतिहास पढ्छ, इतिहास अध्ययन गर्छ र पृथ्वीनारायण शाहले त जोडेको थियो, जोडेको चिजलाई विभाजित गर्ने काम त तिमीहरूले गरेको भनेर प्रश्न चिन्ह उठाउँछ। त्यस कारणले गर्दाखेरि यो भन्नु चाहिँ तपाईँको चाहिँ नेताहरूको नैतिकतामा देखिएको सङ्कट हो। उहाँहरूको राजनीतिक संस्कारबाट उहाँहरू कुन तहमा गिर्नु भएछ भन्ने कुराको चाहिँ बलियो उदाहरण हो।
अब अन्तिममा बालेन शाह आजको दिनमा कता पाइला राख्छन्, यो व्यवस्था रूपी डुङ्गा त्यतैतर्फ चाहिँ पल्ला भारी हुन्छ भन्ने कोणबाट विभिन्न आवाज आएकै हो। बालेन शाहलाई विभिन्न कोणबाट अप्ठ्यारो पार्ने सहजताको परिस्थिति सिर्जना नगर्ने अवस्था पनि देखिएकै हो। अहिले एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल छ, बाहिर कुराहरू दोहोरो हिसाबले आइरहेछ, त्यो तस्बिर त बालेन शाहकै वाइफले खिचेको भनेर। बालेन शाहको जुन हिसाबले त्यो एउटा तस्बिर एउटा युवतीसँगको कुरालाई जोडेर जे खालका आलोचना सुरु भएका छन् त्यसलाई कसरी हेर्नुहुन्छ?
अब यो हेर्नुहोस्, मान्छेको व्यक्तिगत जीवन हुन्छ। बालेन शाह एउटा सेलिब्रेटी हो। सेलिब्रेटीसँग जसले पनि तस्बिर खिचाउनको निमित्त त्यो चाहिँ लालसा देखाउँछ। हेर्नुहोस्, हामी नै पनि बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँको एउटा फोटो खिचौँ है भन्छन्, सार्वजनिक कार्यक्रममा जाँदाखेरि फोटो खिच्छन्, लाइन लाग्छ फोटो खिच्नलाई। त्यस कारणले गर्दाखेरि हामीभन्दा त धेरै माथि उनी सेलिब्रेटी हुन् बालेन शाह। हिजो राजनीतिमा आउनुभन्दा अगाडि पनि एउटा चाहिँ ऱ्यापर हुन्, त्यति बेला पनि सेलिब्रेटी हुन्, अहिले पनि सेलिब्रेटी हुन्। त्यस कारणले गर्दा चाहे उनी मुस्ताङ जाँदा होस् अथवा जुन ठाउँमा जाँदा होस् चाहिँ बच्चादेखि ज्येष्ठ नागरिकसम्मले उनलाई चाहिँ छुने, उनीसँग अँगाल मारेर तस्बिर खिचाउने यो किसिमका चाहिँ तपाईँको चाहिँ भइरहेको छ। यो संसारमै हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई उत्तेजित बनाएर काठमाडौँ महानगरपालिकाकै एउटा वडा अध्यक्षले चाहिँ ल हेर्नुहोस् बालेन र एकजना युवतीको फोटो भनेर टेलिभिजनमा चाहिँ त्यो मोबाइलबाट यसरी देखाए। बिचरा अब उनलाई त जनताले चिन्दा नै चिन्दैन। हेर्नुहोस्, जनताले चिन्नलाई जनताले चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष अनुभूति गर्ने काम गरेको हुन पर्यो, काम गरेको छैन। अनि कसरी जनताले चिन्छ, अनि कसरी जनता फोटो खिच्न आउँछ? अनि त्यो डाहा भएर बालेन शाहसँग एउटा युवतीले खिचेको फोटो होइन चाहिँ उनले राष्ट्रिय टेलिभिजनमा लगेर छरपष्ट गरिदिए। पछि बालेन शाहको श्रीमतीले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेर यो मैले खिचिदिएको फोटो हो, यस्ता कन्टेन्ट कति चाहिन्छ, दलको नाम नम्बर चाहिँ तपाईँको सहित चाहिँ आऊ कमेन्ट गर, म धेरै दिउँला यस्ता कन्टेन्टहरू तिमीलाई भनेर बालेन शाहको श्रीमतीले भनिसकिन्। त्यस कारणले गर्दाखेरि सेलिब्रेटी अब जस्तै भनौँ न, अब हाम्रै प्रधानमन्त्रीज्यूसँग त धेरैले फोटो खिच्या हुन्छ होइन। अब राजा पनि अस्ति डुल्दै थिए, धेरैले टिकटकै बनाए, सेल्फी नै खिचे, खिच्छन् नि होइन। जो सेलिब्रेटी हो, जनतालाई जो तपाईँको जनताको मनमा जो बस्न सफल भयो उसलाई चाहिँ जनताले त मान्छ नि। त्यही गर्दा यो चाहिँ उत्तेजक र बालेन शाहलाई यही प्रकरणले गर्दाखेरि अलिकति कमजोर बनाउन सकिन्छ कि भन्ने ढङ्गले आएको हो। तर बालेन शाहको त्यो तस्बिर त्यो त दिउँसै छ, उनकै श्रीमतीले खिचिदिएको रहेछ, बालेन शाहकै श्रीमतीले होइन। अझै तिम्रा नेताहरूको त कस्ता आपत्तिजनक कुराहरू आए, कस्तो आपत्तिजनक कुराहरू आए। आफ्नो नेतालाई चाहिँ प्रश्न गर्ने हैसियत राख न पहिला। बालेन शाहलाई औँलो ठडाउनुभन्दा पहिला तिम्रो नेताहरूको सन्दर्भमा कति नेताहरूको, कतिवटाको, फेरि एउटाको हो र कतिवटा नेताको कस्ता किसिमका आपत्तिजनक तस्बिरहरू आए, भिडियोहरू आए होइन, त्यसमाथि प्रश्न चिन्ह चाहिँ खडा गर्न सक। बालेन शाहलाई औँलो चाहिँ ठडाएर बालेन शाहलाई कमजोर बनाउँछु भनेर लाग्यो भने तिमीहरू आफै कमजोर हुन्छौ। आज तिमीहरू सकिनुको कारण पनि त्यही हो।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।